धन्यवाद चरण आउँदछ प्रभु येशू। आज हामीलाई धेरै टाढा नजिकबाट प्रभु येशू देश विदेशबाट हामीलाई एक्काइस उपवास बस्नको लागि स्वर्गबाट हामीलाई आगे गर्नुभयो आफ्नो वचन दिइकन प्रभु हामी तपाईँलाई विशेष गरेर धन्यवाद दिन्छौँ। म तुच्छा मानिस प्रभु, म पापिनी मानिस, नो लायक स्त्री प्रभु, केही नकामको स्त्री प्रभु, न ज्ञान न बुद्धि न केही नभएको स्त्रीलाई आज यसरी आशिष दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै मद्वारा हुँदै आज सारा संसारलाई आशिष दिनुभयो, म यसैमा खुसी छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। अनगन्ती मृत्युमा जाँदै गर्दा मलाई बचाउनु भयो, अनगन्ती दुर्घटनामा एक्सिडेन्ट पर्दा मलाई बचाउनु भयो, किन तपाईँलाई यही कामको लागि रहेछ। आज मैले धेरै कुरा आफ्नो दिदीबहिनी तपाईँ छोराछोरीको जीवनबाट मैले सुने आशिष, म धेरै खुसी छु प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। मेरो सबै मेरो भुल गल्ती तपाईँ वेदीमा समर्पण गर्दछु र प्रभु हजुर जीवित वचन बोल्नको लागि पवित्र आत्मा सहायता गर्नुभएछ म प्रार्थना गर्छु। आजको वचनले म लगाए सम्पूर्णलाई आशिषमय भएको छ भनी घोषणा गर्छु। यस पवित्र आत्माको उपस्थिति होस् बिन्ती प्रार्थना गर्दै समयलाई हजुरको हातमा राख्दै आशिष अगुवाई माग्छु जिउँदो येशूको नाममा, आमेन। हालेलुया। जोरदारले परमेश्वर ताली बजाऊ, अझै पनि जोरदारले परमेश्वरलाई हामी उचाल्नु पर्दछ उहाँको नाउँ र उहाँको वचनद्वारा, आमेन। र आज हामीलाई 2024 को 21 उपवास दोस्रो उपवास हो र हामी धेरै वर्ष अगाडि नै हामी कति जोडिँदै आएका छौँ। धेरै आमा दिदीबहिनीले भन्नुभयो होइन, म अगाडि नै आमासँग जोडिँदै आएको, यो मसँग जोडिनु भएको होइन, येशूसँग जोडिनु भएको हो, आमेन। येशूको वचनमा भएको कारणले गर्दा, उहाँले आगे गर्नुभएको कारणले गर्दाखेरि सबैजना जोडिनु भएकोलाई पनि धेरै धन्यवाद र धेरै टाढाबाट आउनुभएकोलाई पनि धेरै धन्यवाद। र सम्पूर्ण आदरणीय मण्डली हाम्रो जयमसी गुरुबा पनि आइदिनु भयो, धन्यवाद छ। धन्यवाद साथै सबैलाई येशू ख्रीष्टको प्यारो नाममा जयमसी छन्। म मरियमको तर्फबाट आज नेट डाटा नचलेको कारणले गर्दाखेरि कति लाइभ गर्नु पाइएन, परमेश्वरलाई महिमा होस्। र हामी तर सबैजना हामी 82 जना छौँ ग्रुपमा, हामी सबैलाई सम्झना गर्छौँ, आमेन होइन। र हामी आज यसो टाढामा जतिजना भेला हुनु पायौँ, पानी ठुलो पऱ्यो तर पनि म आज पठाउ चाहिँ दह्रो पठाउ काम गर्न पाएँ, धन्यवाद। मान्छेलाई 9 चोटि 10 चोटि मैले ओसार्ने काम गरेँ होइन, खुट्टाको यात्राले होइन, बाइक होइन स्कुटी छैन, मेरो खुट्टाको दुई खुट्टा स्कुटी छ, मसँग प्रभुले दिनुभएको। यहाँ आउँदैछु, फोन आइसक्यो, फेरि माथि पुग्नु पऱ्यो, फेरि आउँदैछु, आइसक्छ है। प्रभुलाई एकदमै धन्यवाद, म खुसी छु यो सेवा गर्न पाउँदा है। तपाईँ धेरै खुसी हुनुहुन्छ र धेरै एकदम टाढा, धेरै टाढाबाट आइदिने हाम्रो आदरणीय हाम्रो प्रभुको छोरी एलिसा राई भण्डारी हुनुहुन्छ दुबईबाट होइन। हिजो अस्ति मात्रै आइपुग्नु भएको, उहाँले चाहिँ यहाँ 5-6 करोड उहाँले काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ, आमेन, हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा। अनि हामीलाई अरू पनि लगाएर हामी सबैबाट हामी आशिषी छौँ। हाम्रो दिदीबहिनी धेरै बाँड्नुभयो आशिष है, म पनि धेरै आशिषी छु। म पछि बाँड्नु, आज ढिलो भयो, म भन्दिनँ है, मेरो आशिष चाहिँ पछि नै बाँडौँला। तर मलाई फेरि पनि मलाई शक्ति चाहिँ प्रभुले मलाई फर्काइदिनु भएको छ यसपालि चाहिँ, आमेन। 21 उपवासमा म दुर्बल भएर म यहाँ आएको थिएँ होइन, म उभिन नसक्ने, फेरि हात खुट्टा सुनिने, घरि के हुने, दुनियाँ बिमारमा क्यान्सर हस्पिटलमा आएको खासमा यहाँ उमा भक्तपुरमा, तर त्यहाँ गएर इलाज गर्दा केही पनि रोग नदेखेको, अनि भिटामिन कुरा चारवटा लेखिदिनु भयो परमेश्वरले होइन। तर सबै प्रार्थनाद्वारा र परमेश्वरको महिमा यो ठाउँमा गर्नु पाउँदा, ठाउँ ठाउँमा गएर महिमा गरेको कारणले गर्दा मलाई फेरि शक्ति प्रभुले मलाई फर्काइदिनु भएको छ मेरो, आमेन। मैले शक्तिहीन भएको थिएँ, म चर्च बनाउँदा, घर बनाउँदा, दुखी गरिब हेर्दा हेर्दा गर्दा आफू कति कुरा हामी 2 घन्टामा सुत्ने, 1 घन्टामा सुत्ने, खाना पनि राम्रो नखाने होइन, तर त्यो रेस्ट पनि हामीलाई चाहिँदो रहेछ भन्ने कुरा मलाई यसपालि थाहा भयो है। र परमेश्वरलाई धन्यवाद होस्। र यो सेवा लिन पाउँदा, दिन पाउँदा एकदम खुसी छु, आमेन। र हामीलाई थिम नै थियो, हामी 21 दिनको उपवासमा चाहिँ हामीलाई हितोपदेश कति 4, 22:4 होइन, 22:4 थियो हाम्रो हितोपदेशमा। अनि त्यहाँ चाहिँ के भन्छ, 4मा के भन्नुभएको छ भन्दा हामीलाई स्पष्टै भइसकिसक्यो हो कि होइन, होइन? नम्रता र परमप्रभुको भयले धन मान र जीवन ल्याउँछ, आमेन, हालेलुया होइन। जब हामी नम्रता हुन्छौँ, नम्रता हुने परमेश्वर भय मान्नु हो, डर मान्नु हो, उहाँको डर मान्छौँ, भय मान्छौँ, हामी आज्ञाकारिता हुन्छौँ, सबै कुरा चाहिँ हामी आज्ञाकारितै मिल्दो रहेछ, आमेन होइन। अब हाम्रो साइली बहिनीले उहाँहरू चाहिँ हामी धेरै वर्ष अगाडि हाम्रो चिन्जान हो, 12-13 वर्ष अगाडि चिन्जान म बहिनी र म। मैले त्यो कुरा भनेर उसले सम्झेर मैले बिर्सेँ, तर कुन दिन मैले भने व्यभिचार नगर्नु भयो मलाई थाहा भएन है। तर परमेश्वरलाई धन्यवाद हो। यस्तै कुरा यो पालि सेवा पनि यस्तै यस्तै मात्रै प्रत्येकको जीवनमा यस्तै सेवाकाईमा माया प्रभुले घर घर लानुभएको छ क्या, आमेन है। परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु, उहाँको जीवनमा परमेश्वरले आशिष दिनुभएको छ है। र साँच्चै नै यो पनि एउटा हामीले हाम्रो भुलहरू गल्तीहरू हामीले स्वीकार गर्नु अथवा कसै अगाडि भन्नु पनि त हाम्रो आशिषको जीवन हुने रहेछ के होइन। र हामीलाई धेरै कुरा प्रभुले सिकाउनु भएको छ, हामी सबै पालन गर्न नसकौँला तर पनि हामी कोसिस गर्नेछौँ, आमेन।
र हामी अगाडि दिने पुरानो पुरानो छ, हामी उपवास बस्ने कतिजना कति नयाँ पनि आउनुभयो, धेरै धन्यवाद। कतिले ड्राई बस्नुभयो, कतिले मासु खान छोड्नुभयो। हाम्रो जिनाबाईले भन्नु मासु खान नखाइन, चिया र के अरे कफी छोडेँ, धेरैले छोड्दै हुनुहुन्छ। छोड्ने जब हामी त्यो कुरा छोड्छ हाम्रो माथि रित्तो एउटा भाँडो बन्दो रहेछ कि, मेरो पनि भाँडो देखेन, चाँदीको भाँडो कसै कसै सुनको भाँडो छ है माथि। त हामीले जुन बेहोरा छोड्छौँ नि यहाँ त्याग्छौँ, त्यसको चाहिँ माथि भाँडो बन्दो रहेछ कि, अनि त्यो रित्तो भाँडो चाहिँ उहाँले पवित्रको अभिषेक खनाउनु हुँदो रहेछ के। आमेन है। र परमेश्वरलाई एकदम धन्यवाद। त्यो चाहिँ के त नम्रताको जीवन अथवा उहाँको डर भएको जीवनमा चाहिँ त्यो कुराहरू हामीले पाउन सकिन्छ है। र परमेश्वरलाई एकदमै धन्यवाद, हामी नदिइसक्दै सक्दैनौँ। यति जतिजना वचन बोल्दै ल्याउनु भयो, धन्यवाद परमेश्वर छोरीहरूलाई होइन। र कति मैले आज लाइफमा म आउन भ्याएको छुइनँ अथवा ल्याउन सकिनँ भन्दा मेरो फोनको समस्या भएको कारणले गर्दा, नेटको समस्या भएको कारणले गर्दा र युट्युब च्यानल पनि फेरि यसपालि खोल्नको लागि प्रभुले मलाई ठुलो आशिष दिनुभयो। आमेन। पहिला चाहिँ फेसबुक दिनुभएको थियो, यसमा चाहिँ युट्युब, धेरैले युट्युबहरू खोलिदिने भयो गुरुबाले पनि, तर ती सबै ह्याकरले ह्याक गर्यो, के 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 भयो कि त्यो केही पनि भएन। तर यहाँ हामी उपवास भएपछि प्रार्थना गर्दै थियौँ, तर प्रभुले अगुवाई गर्नुभयो। आज त फुच्चे स्कुल गइरहेछ, एस्टरको छोराले चाहिँ त्यो युट्युब बनाइदियो होइन। अनि त्यहाँदेखि मलाई अनि कसरी चलाउन आउँछ भन्दाखेरि सबै कुरो मलाई प्रभुले देखाउनु भयो। यहाँ थिइस् यसो गर्नु, उहाँ बाबुले मलाई एकपल्ट देखाउनु बित्तिकै मलाई दिमागमा क्याच गरिहाल्यो। आमेन। किनकि माथिबाट आएको कुरा चाहिँ एकपल्टमा नै क्याच हुँदो रहेछ, तर माथिबाट नआएको चाहिँ 10 पल्ट घोटे पनि आउँदैन। अनि अहिले मलाई भिडियो रेकर्ड गरेर युट्युबमा हाल्नु, युट्युबबाट फेरि फेसबुकमा ल्याउनु पनि आयो। परमेश्वरलाई धेरै धन्यवाद, ताली बजाएर है परमेश्वरलाई धन्यवाद। यो एउटा आशिष पाएको छु है। र धेरै कुराहरू छ र परमेश्वरलाई धन्यवाद। तर त्यो जस्तो भए पनि हाम्रो जीवनमा आशिष भए तापनि हामी बाँचुन्जेल कतिजना यसपालि छुट्ने कुरा थियो, पुरानो उपवास बस्ने दिदीबहिनीहरू मलाई बेसी गुनासो लागेको थियो। अनि हामी हिँड्दै सँगै हामी बगलमा हामी 20जना बगल छौँ अथवा 100जना लाखौँ हामी बगलमा एकै बगलमा हिँडिराखेको छौँ। त एकजना छुट्दाखेरि कस्तो नमिठो लाग्ने रहेछ क्या, खल्लो हुने रहेछ। अनि यहाँ एकजना बहिनीले भन्नुभएको थियो, दिदी म त सक्दिनँ, मेरो मान्छे धेरै आउँछन्, तपाईँले उपवास राखिहाल्नु भएछ भनेर गुनासो गर्नुभएको थियो। मलाई गुनासो लागेको थियो, तर परमेश्वरले बस भन्नुभएछ, म पनि बस्नुभयो। हामी एकजना पनि हामी छुट्ने छैनौँ। अनि यो पृथ्वीमा रहन्जेलसम्म हामीलाई आवश्यक छ, प्रार्थनाको आवश्यक छ, उपवासको आवश्यक छ। र यसरी हामी टाढा नजाउँ। हामीलाई किन फोन दिनुभयो त, आइफोनहरू महँगो महँगो फोन दिनुभयो त, किन नेट भन्दा यसरी हामीले शरीरमा भेट्न सक्दैनौँ, देख्न सक्दैनौँ, तर फोनद्वारा चाहिँ मेरो छोराछोरी भेट होस्, देखादेख होस् र एकअर्काको उनीहरूको पापहरू स्वीकार गर्दै मेरो नजिक आओस् भनेर चाहिँ हामीले एउटा माध्यम राख्नुपर्छ फोन। आमेन होइन। अनि फोन माध्यम छ, अनि नेट माध्यम छ, ती माध्यमद्वारा आज हामी भेट भएको कि होइन? हामीले यसलाई विश्वास नगरेर यसरी भेला हुन्थ्यौँ, को जाति आफ्नो जात आफ्नो पात आफ्नो धर्म कर्मले हामी बिजी व्यस्त हुन्थ्यौँ, को को चिन्ता नै हुँदैन थियो होइन। हामी येशू ख्रीष्टलाई विश्वास गर्नु हामी कति लक्की मान्छे, हामी कति भाग्य मान्छे। हाम्रो दुःख हाम्रो सुख हाम्रो सबै मनको कुराहरू पोख्न पाइन्छ होइन, अनि प्रार्थना गर्न पाइन्छ, उसलाई उचाल्न पाइन्छ होइन, उसलाई सहयोग गर्न पाइन्छ, धेरै खुसी लागेर आउँछ। उपवासको भेटीको सहयोगले हामीले साँच्ची नै धेरै ठाउँमा नै प्रभु येशूको सेवाकाई गर्दै आएका छौँ। जति पनि ग्रुपमा हुनुहुन्छ प्रार्थना गरिदिनु भएको छ, उहाँलाई पनि धेरैमा धन्यवाद दिन्छु। प्रभुलाई त मिलियन मिलियन धन्यवाद छँदैछ, त्यहाँ मुनि चाहिँ आफ्नो जनहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। आमेन। त्यसले गर्दाखेरि अघि सर हाम्रो नानीले भन्नुभयो सबै कुरा गर्दिनँ हो नि। आज यो कुराहरू धेरैजना भन्नुहुन्छ मलाई होइन। अनि मसँग यहाँ दुईवटा बच्चा, यहाँ एउटा क्यामेरावाला पनि बच्चा हो होइन, यहाँ दुईवटा बच्चा छ, यहाँ हेर्नुपर्ने कुरा। अझै अरू बच्चाहरू छन्, पश्चिमतिर पनि छन् बच्चाहरू, मेरो एरियामा पनि छन् बच्चाहरू होइन। मसँग प्रभुले मलाई दिनुभएको बच्चाहरू छन्। ती बच्चाहरू फी तिर्न नपाउँदा स्कुलको एडमिसन गर्नु म कति रुएँ, म कति रुएँ मेरो एरियामा होइन। तर प्रभुले एकजना बहिनी हृदय बोल्नुभयो, उहाँले मलाई 50,000 पठाइदिनु भयो। त्यो जम्मा 80,000 पैसा भयो। आमेन। म खुसी भएर आएँ। तर उसको आमा बाउ को मलाई थाहा छैन नि त। म स्कुलमा गएर बुझ्ने गर्छु। तर उसको आमालाई एक दिन म चोकतिर जाँदै थिएँ, मरियम दिदी, मरियम दिदी यहाँ आउनु, यहाँ आउनु भनेर बोलाउनु एक्कासी त्यो बहिनीलाई राम्रै चिनेको पनि थिइनँ मैले कि। अनि धेरै धन्यवाद पर्छ दिदीलाई पनि धन्यवाद छ भन्दै मलाई मारे मारे गर्नुहुन्छ मेरो दिदी, धन्यवाद धन्यवाद। किन मलाई धन्यवाद दिनु त्यत्तिकै बहिनी, बिना कारण त धन्यवाद दिनु हुँदैन नि त मान्छेलाई मैले भने। अनि मेरो बच्चा स्कुलबाट निकाल्नु खोजेको थिएँ, त तपाईँले एडमिसन गरिदिनु भएछ, फी तिरिदिनु भएछ, 6-6 महिना फी तिरिदिनु भएछ भन्नु है। मैले तिरेर परमेश्वर तिर्नुभएको। आमेन। हो नि, जति जति आमा दिदी बहिनीले दाजुभाइले भेटी मेरो हातमा दिनुभएको छ नि, साँच्चै नै म परमेश्वरको अगाडि भन्छु, मैले एक रुपियाँ खाएको छैन। आमेन। मैले एक रुपियाँ लगाएको छैन। यसरी भने चप्पल फाटेको लाउने, लुगा फाटेको लाउने, सस्तो लुगा लाउने। कतिले भन्छ तपाईँ महँगो छोरी हो, तपाईँ महँगै लाउनु नि, तर मलाई त्यस्तो हृदय कहिले पनि आउँदैन। आमेन। तर मलाई छुट्टै भेटी दिनुहुन्छ उहाँले भने पनि आमाले तपाईँलाई गाडी भाडा है, आमाले तपाईँलाई यस्तो है भन्नुभयो भने म त्यही नै लगानी गर्छु। उहाँलाई दिन पाउँदा, उहाँलाई सबै थोक गर्नु पाउँदा म खुसी लागेर आउँछ कि। आमेन। किनकि प्रभुको मैले अलिकति सेवा गरेँ जस्तो लाग्छ मलाई क्या, किनकि मान्छे किनकि म अलिकति के गर्नु सकेँ है प्रभु, यसरी हुन सकोस् जीवनभरि। आमेन। म चाहिँ तर हिन्दूदेखि नै मेरो यो आत्मा, यो मेरो हृदय छ है फेरि, तर प्रभुलाई मात्रै पाएर मात्रै यो मेरो आत्मा, यो मेरो हृदय भएको होइन। म चाहिँ बच्चादेखि नै बरु आफू नखाने, आफू बरु नलाउने, आफू खाली खुट्टा बरु खुट्टा ढुङ्गा बिजाओस् तर अरूको नबिजाओस्। आमेन। त्यस्तै हृदय भएको कारणले गर्दा मैले जति पाप गरे पनि, मैले अधर्म गरे पनि, मैले व्यभिचारै गरेर हिँडे तापनि, जेसुकै गर्दा मेरो प्रभुले मेरो पाप कहिले पनि लेखा लिनु भएन। आमेन। मेरो पापको बदला मेरो बाउले कहिले पनि लिनुभएको छैन, किनकि त्यो हृदय हाम्रो भित्रको हाम्रो हृदय उहाँले समात्नु हुँदो रहेछ। आमेन। बाहिरी साइडबाट समात्नुहुन्न, मेरो व्यभिचार, मेरो तुच्छ, मेरो बोली उहाँले समात्नुहुन्न कि भित्रको गुदी, भित्रको हृदय चाहिँ उहाँले समात्नु हुँदो रहेछ भन्ने कुरा मैले अनुभव पनि गरेको छु है। र मेरो परमेश्वरलाई म एकदमै धन्यवाद दिन्छु र मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको छ। दिदीबहिनी सबैले मम्मी मम्मी भन्नुहुन्छ, किनकि मैले शरीरमा एउटा छोरी मैले गुमाएको थिएँ नि त। मेरो 3.5 वर्ष मेरो छोरी यति ट्यालेन्ट मेरो छोरी थियो, यति बाठी थियो, यति ट्यालेन्ट थियो, यति मेरो सेवा गर्ने मेरो छोरी थियो। 3.5 वर्ष छोरी यति मेरो सेवा गर्थ्यो म बिमारी हुँदाखेरि है। त्यो छोरी गुमाउँदाखेरि म पागल भएँ, म ठिस भएँ, म मेन्टलमा पुगेँ होइन। अनि मेन्टल हुँदै हुँदै म प्रभुमा आएँ, अनि प्रभुको प्रेमलाई सम्झेर पाएर फेरि म मेन्टल भएँ, फेरि म पागल भएँ। यसुमा आएर म पागलले भएँ। तर कसरी पागल भएँ? यसुको वचनले म पागल भएँ, उहाँको प्रेमले म पागल भएँ। फेरि मलाई सबैले पागल नि भयो, बौलाइ नि भने, मलाई राँची लानुपर्छ भने मेरो अगुवाले है। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, किनकि मैले शरीरमा एउटा छोरी गुमाएको कारणले गर्दा आज सारा संसारभरि मलाई छोरीहरू दिनुभएको छोराहरू। आमेन। र सबैले मलाई मम्मी भन्नुहुन्छ, मलाई आमा भन्नुहुन्छ। त आमा भन्ने शब्द र मम्मी भन्ने शब्द चाहिँ यति प्रेमिलोक हुँदो रहेछ भन्ने कुरा, यति आदरणीय योग्य हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु। आमेन। म के नकामको स्त्री हो नि त होइन, म जस्तो पापिनी त पृथ्वीमा कोही पनि छैन। यति धेरै मैले पाप गरेको छु नि त, त्यो पापिनी स्त्री हो नि त। सामान्य स्त्री त के पापिनी होइन, तर त्योभन्दा अझै म त्यसको त मिलियन गुणामा पापिनी हो नि। तर मेरो प्रभुले त्यो मेरो पापलाई के गर्नु भएन, लेखा लिनुभएको छैन। र वचन दिनु मेरो भित्रको कुरा उहाँले मलाई कदर गर्नुभएको छ। आमेन। र नि म आज यहाँ आएको छु, र नि म सारा संसारलाई हरेक दिन बोलेको वचनले, हरेक दिन गरेको प्रार्थनाले चाहिँ उहाँहरू के हुनुभएको छ, आशिषित हुनुभएको छ। आमेन। छुटकारा पाउनुभएको छ, चङ्गाई पाउनुभएको छ, आफ्नो आफन्त मिलाप हुनुभएको छ, धेरै कुरा छ, सन्तान सन्तान दिनुभएको छ, घर नहुनेलाई घर दिनुभएको छ, परिवारलाई परिवार दिनुभएको छ, धेरै कुरा दिनुभएको छ। आमेन। यो कुरा गनेर हिसाब हुँदैन, प्रभुको राज्य गनेर हिसाब हुँदैन, त्यो सबै माथि इनाम छ। आमेन। हालेलुया। त्यसले गर्दा रेभरेन्ड गुरुबा, पास्टर गुरुबाले कपाल सिधो फुले आम्बाले मलाई मम्मी भन्नुहुन्छ है, मलाई कस्तो गौरव लागेर आउँछ। प्रभु के भयो त, मेरो एउटा छोरी मैले गुमाएँ तापनि मलाई यति धेरै छोरीहरू छोरा दिनुभयो, मलाई मम्मी भन्नुहुने, मलाई आमा भन्नु, मलाई आदर गर्नुले, मलाई मेरो निम्ति धेरै प्रार्थना गरिदिने, मलाई सहयोग गर्नु, मलाई खुवाउने, मलाई पियाउने, मलाई लुगा लगाइदिने, सब कुछ गरिदिने, मलाई छोराछोरी दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आमेन। त्यसले गर्दाखेरि आज हामीले शरीर कुरा एउटा हामी गुमाउँछौँ होला, तर प्रभु हामी धेरै कुरा पाइने रहेछ। आमेन। हालेलुया। त्यसले गर्दाखेरि आज हाम्रो एरियाबाट पनि हाम्रो बहिनी गोमा हुनुहुन्छ, माथि उभिनुहोस् एकछिन, यहाँ ज्वाइँ हुनुहुन्छ, उहाँ उभिनु ज्वाइँ र गोमा। उहाँहरू चाहिँ हामी बाङ्गेबाटै हो। हामी यहाँ झुन्डा, हामी पहिला जयमसी ल बस्नुहोस्, ल बस्नुहोस्। उहाँ ज्वाइँ हुनुहुन्छ, उहाँ चाहिँ कैलाश हाम्रो खोटाङतिर मेरो माइती गाउँतिर भाइ हो। उहाँ चाहिँ राई, उहाँ चाहिँ विक हुनुहुन्छ होइन। अनि मैले उहाँको विवाहको बेलामा धेरै मैले उहाँलाई काउन्सिलिङ गरेँ, धेरै गाली पनि गरेँ, एउटा विक र राईको विवाह हुँदैछ भनेर होइन। तर परमेश्वरलाई एकदम धन्यवाद। यो पनि चाहिँ डल्ला परेको थियो, आज उसको गवाई दिनै भ्याएन है। डल्ला परेको मान्छेलाई 4 महिना 3 महिना धाएर बिहान 3 बजी उठेर गएर 4 घन्टा बाटो धाएर उहाँलाई चाहिँ परमेश्वर निको पार्नुभयो र उहाँले मण्डली चलाउनु हुँदै थियो, झुन्डा थियो। तर उहाँको विवाह भएर गएपछि मण्डली सबै हरेर गयो। तर उहाँ चाहिँ यहीँ बसेर सेवाकाई गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ ज्वाइँले है। र परमेश्वरलाई धन्यवाद। यति टाढाबाट सबैजना पानी झरीमा पनि आउनुभएको लागि पनि, किनकि परमेश्वरको महिमाको लागि, आमेन, र हामी आशिषको लागि है। त्यसले गर्दा आज परमेश्वरले साँच्ची नै आज नम्रता र के अरे उहाँको भय मान्दाखेरि हामीलाई के दिनुहुन्छ? जीवन, आशिष होइन। आशिषमा जीवन छ, जीवनमा के छ? आशिष छ। हालेलुया। हामीले विभिन्न कुरा आशिषको हामीलाई आवश्यक पर्दछन् होइन। अस्ति अघि यस्ता नानीले भन्नुभयो, मम्मी यस्तो रिसाएर चित्त दुखाएर जानुभयो, मलाई कस्तो कोही कोही बेला चित्त शैतानबाट पनि दुख्दो रहेछ होइन। तर रिस पनि सबै रिसको कुरा गर्नुभयो, धेरैजना रिसको कुरा गर्नुभयो होइन। राईको विरोध हुँदै हुँदैन त, रिस त कति हुन्छ राईलाई है।
तर प्रभुले क्षमा गर्नुभएको। अनि मैले निस्केर गएको थिएँ, म सेवाको लागि भनेर गएको थिएँ, मलाई त्यहाँ आउने मन लागेको थिएन कि। अनि यहाँ हाम्रो आदरणीय गुरुबा, गुरु गाफ्रे गुरुबालाई हामी सम्झना गर्छौँ मण्डलीले, उहाँले यहाँ हुन पूर्वतिर जान्छ आफ्नो कामले गर्दाखेरि। अनि उहाँ गुरुबाले मलाई फोन गर्नुभयो, आमा आमा अब भक्तपुर कहिले जानुहुने, शनिबार सेवालाई जानु होइन भने। म गुरुबा म जान्न भक्तपुर, हजुर जानुहुन्छ जानुहोस्, म चाहिँ जान्न है भक्तपुर। मलाई त्यहाँ जानै मन लागेको छैन गुरुबा, म त यतै म त अब यहाँ साथीहरू मैले धेरै बटुलेको छु उता भकुन्डे बेसी जानको लागि, भक्तपुर ललितपुर काठमाडौँ सबै साथीहरू बटुल्दैछु यहाँ ग्याङबाट जाने म त उहाँ, म त्यतै जान्छु, म जान्न भक्तपुर भने। होइन शनिबार सेवाको लागि जानुपर्छ आमा भने, नाइ म जान्न, म जाने मन लागेको छैन भन। होइन म लगिदिन्छु क्या आमा, कहाँ हुनुहुन्छ मलाई भन्नु, म त्यहाँ आएर म बाइकमा लगिदिन्छु भन्नु। नाइ नाइ मलाई बाइक पनि आउनु पर्दैन गुरुबा, मलाई लिन आउनु पनि पर्दैन, पुऱ्याउनु पर्दैन मलाई। अनि हजुर जाने सेवा गएर जानु सेवा दिनु होला, म चाहिँ जान आइदिएको थिएँ, भकुन्डे बेसी जान्छु म, आज राति गएर पवित्र बहिनीको गएर बास गर्छु, त्यहाँबाट उतै बिहान लाग्ने भनेर मैले भनेर सुतेँ। त्यतिबेला 12 बजी हामी सङ्गति गरेको थियौँ, हामी आमा दिदीसँग ढल्केँ, बाइबल पढेँ ढल्केँ। ठ्याक्कै 3 बजी उठ्दाखेरि त गुरुबाको पछाडि म बसेँ, यस्तो घ्याप्प समात्यो, च्याप्पै समात्दो रहेछ, कस्तो अप्ठ्यारो बाटो टट्ट बाइक हुँदो रहेछ अरे क्या, फुत्केर झर्छु भन्दा ठ्याप्पै पेटमा समात्दो रहेछ अरे। अब त्यत्रो भुँडी छ, अब यति त छुनु सक्दिनँ पेटलाई, तर कसरी म छ्याप्पै समाते गरेर गुरुबालाई भन्दो रहेछ मनमा नि सपनामा के। त्यहाँको बाइकमा चलाउँदा फुर्र यता कताको कता बाटोको नि अप्ठ्यारो अप्ठ्यारो गोरेटो बाटो गर्दै गर्दै यहाँ लेप्राको देखेँ दर्शनमा। ला मैले गर्ने निर्णय त गलत रहेछ, प्रभुले मलाई मार्नु भयो लु हे म त फेरि नै जानु पर्नेछ, भक्तपुरै जानुपर्छ सेवाको लागि त भनेर फेरि अनि बिहान 6 बजी 7 बजी फोन गरेँ गुरुबालाई हो, गाब्रे गुरुबालाई फोन गरेँ, गुरुबा जय मसीह भने, जय मसीह मलाई लगिदिनुहोस् अब जानु नि हजुर। अनि जानु त भनेको त अनि हिजो नजाने के के भन्नुभयो त आमा अनि भनेर भन्नुभयो, हुन्छ सरी अब म जाने परेँ, मलाई दर्शनमा देखेँ, मैले सपना देखेँ बिहानखेरि जानै पर्छ भने ल हुन्छ भन्नुभयो। अनि त्यहाँ बाटोमा निस्किराख्नुहोस् आमा म आउँछु भन्नुभयो है, त्यहाँ बाटोमा निस्किराखेँ अनि लिएर आउनुभयो। प्रभुलाई एकदम धन्यवाद। कतिखेर के हाम्रो यो मोड नि दुष्टले मोडाउँदो रहेछ होइन, तर पनि परमेश्वर धन्यवाद। तर हामीलाई चुनेको भए चाहिँ जति दुष्टले मोडे पनि सक्दैन। आमेन। लास्टमा प्रभुले नै हामीलाई विजय गरेर छाड्नुहुन्छ। हालेलुया। है त्यसले गर्दाखेरि आज साँच्चै नै यो मण्डली त्यत्तिकै यहाँ खडा भएको छ, धेरै आमा दिदीबहिनीको दाजुभाइको बासो प्रार्थनाको भेटी यहाँ लगाउने भएको छ। हालेलुया। र यहाँ चाहिँ यसरी लगाउने भएको चाहिँ साँच्चै नै परमेश्वरको महिमाको लागि भएको छ। र कतिले अहिले दर्शन पनि देख्नुभयो, यो दर्शन पुराको लागि हामी प्रार्थना गरौँ। आमेन। र हुन्छ। अनि म अलिकति अब एउटा यो भजन सङ्ग्रहबाट म हेर्नेछु। हामी एउटै कुरा परमेश्वरलाई मागौँ कि होइन, म पनि यही माग्दछु। भजन सङ्ग्रह 27 है, भजन सङ्ग्रह 27 को 4 म पढ्नेछु। हामी सबैजना हामी बाइबल हेर्नेछौँ। हामी यही कुरा मागौँ। हामी जब हामी परमेश्वरको नम्रतामा हुन्छौँ, परमेश्वर नम्रता हुन्छौँ, भय मान्छौँ भने हामी सारी कुरा माग्नु पनि पर्दैन। आमेन। मैले चर्च मागिनँ प्रभुलाई, मैले घर त बिल्डिङहरू मैले मागिनँ। 2012 जब मैले पवित्र आत्मा मलाई प्रभुले भर्नुभयो, त्यहाँदेखि मलाई भिजन त आएकै हो, सबै भिजन आएको, घरको चर्चको सबै सेवा होइन। तर म चाहिँ एउटा साधारण विश्वासी हो, चर्चमा जाने ताली बजाउने आउने भनेर सोचेको थिएँ, त्यसरी होइन रहेछ। उहाँले लिडर बनाउनु रहेछ उहाँको होइन, लिडर बनाएर चाहिँ उहाँको सेवा गर्नुपर्ने थिएछ, मलाई के थाहा होइन। त्यसले गर्दाखेरि तर त्यतिखेर दर्शन मलाई दिनुभएको थियो, दर्शन चाहिँ अहिले 2024 पुरा गर्नुभयो। आमेन। घर पनि दिनुभयो, चर्च पनि भवन दिनुभयो, आफ्नो व्यक्ति आफ्नो पर्सनली दिनुभयो, कुनै संस्थासँग गाँसिनु परेन। आमेन होइन। र परमेश्वरलाई महिमा होस्। र यहाँ हित के भन्छ भजन सङ्ग्रह 27 को म 4 पढ्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। ताली बजाउनु, जोरदार ताली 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 ताली। परमेश्वरलाई एकदमै धन्यवाद। हामी पनि यही भनौँ, दाउद राजाले कस्तो सरी भन्नुभएको छ होइन, मलाई यस्तो दिनु त्यस्तो दिनु मलाई धनी बनाउनु होइन, तर यो कुरा भित्रीको कुराहरू माथिको कुराहरू जब उहाँले माग्नु भएको छ र आज हामी पनि यही कुरा माग्दै आज उपवास बस्दै होइन, अझै पर्सनल उपवास कतिजना बस्दै हुनुहुन्छ, कति 40को बस्दै हुनुहुन्छ, कति 100को बस्दै हुनुहुन्छ। तर कतिले भन्छ उपवास बस्नु पर्दैन, उपवास बस्दा लडाइँ गर्ने झगडा गर्ने दिन औँला ठहराउने उपवास किन बस्नु, तर हामीले बस्नै पर्छ। उपवास बस्दै गए त औँला ठहराउनु छोडिन्छ त। आमेन। उपवास बस्दै गए त झगडा पनि छोडिन्छ त। हालेलुया। होइन, आ झगडा गरेर किन उपवास बस्नु होइन, झन् झगडा झन् उपवास बस्नुपर्छ। आमेन। अनि के हुन्छ, छुटकारा पाइन्छ। आमेन। हालेलुया। अनि के गरिन्छ, औँला ठहराउनु छोडिन्छ होइन। उपवासद्वारा प्रार्थनाद्वारा हाम्रो जीवनमा यीशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति चाहिँ प्रार्थनै छैन, उपवास नै छैन, बाइबल अध्ययन छैन, सेवा सङ्ग छैन भने त्यो चाहिँ एउटा खल्लो जीवन क्या, मलाई लाग्छ खल्लो लाग्छ।
केही नभए जस्तो, केही नपाए जस्तो हुन्छ। तर यो कुरा सबै हाम्रो जीवन भयो भने चाहिँ भरिपूर्ण भए जस्तो हुने क्या। आमेन, हालेलुया।
Amen.
केही नभए पनि सबै कुरा छ जस्तै लाग्ने क्या, हुन्छ पनि। आमेन, दिनु पनि हुन्छ उहाँले, होइन?
Amen.
धेरै अघि बाँड्नुभयो हाम्रो बहिनीहरूले आशिष है। त्यसले गर्दा म परमप्रभुको भवनमा के गर्नु पाऊँ अरे? रहन पाऊँ। जब हामी आज्ञाकारिता हुन्छौँ, नम्रता हुन्छौँ, म हुन्छु, अनि म उहाँको भवनमा रहन पाउँछु। नदी मरियम जा लात्ताले हामीलाई नरकतिर फालिदिनुहुन्छ, होइन?
Amen.
उहाँको भवनमा हामीलाई राख्नुहुन्न। हामीलाई राख्ने भवन चाहिँ सुन्दर भवन छ, डायमन्डको घर। हालेलुया, आमेन। त्यो घरमा पुग्नको लागि आज हामी नम्र बन्नुपर्छ।
Amen.
म नम्र बन्नुपर्छ। म सिकाउँछु मात्रै, म सिक्दिनँ भने पनि गाह्रै हुन्छ जीवनमा है। तर म मानिस भएको कारणले गर्दा होइन, हामी ईश्वर होइन नि त। ईश्वर पनि म होइन र म स्वर्गदूत पनि होइन। त्यसले गर्दाखेरि म कतिखेर चुकेको हुन्छु, कतिखेर लडेको हुन्छु, कतिखेरमा चित्त दुख्छ, कतिखेरमा रिस उठ्छ, कतिखेर कसैलाई म चित्त दुखाएको हुन्छु। तर त्यो मलाई महसुस गरेर मैले प्रार्थना गरेर मैले पश्चाताप गरेर प्रभुले मलाई क्षमा दिनुहुन्छ। आमेन, माफ गर्नुहुन्छ। उहाँ चाहिँ क्षमाको के हुन्छ? सागर हुनुहुन्छ, होइन? त्यही भएर हामीले एकअर्कालाई क्षमा दिनुपर्छ र हामी क्षमा लिनुपर्छ। कतिको चाहिँ क्षमा लिने हृदय नै हुँदैन। उहाँ बहिनी अघि भन्नुभयो त अघि, म चाहिँ जहिले भन्थेँ श्रीमानलाई क्षमा माग्नु, क्षमा माग्नु, होइन? उहाँ पवित्र बहिनी ज्वाइँलाई निकाल्नु, जेलबाट निकाल्नु, सुधा केन्द्र हाल्नु मात्रै ज्वाइँलाई निकाल्नु बहिनी, निकाल्नु ज्वाइँलाई। तर सुधा केन्द्र र तपाईँले ज्वाइँ निकाल्नु भएन नि त स्वर्ग जानुहुन्न भनिदिन्थेँ, कहिले डर देखाइदिन्थेँ, होइन? सुधा केन्द्र बुढा राख्नुभएको थियो, श्रीमानले दुःख दियो भनेर, होइन? तर अनि जति बेला कराउँदै गर्दै गर्नुभयो रिसाउनु हुँदैन के बहिनी, त्यो अब उसले उसको पक्षमा बोलिदिन्छ भनेर मलाई पोल सुनाएको होला नि, होइन? तर प्रभु चाहिँ कुनै कसै बोल्नुहुन्न। आमेन। सुधारको लागि, परिवर्तनको लागि एकजना बाबु आज आइपुगेन। त्यो बाबुको जीवन कति समस्या आयो, त्यो बाबु यहाँ आउनै आइपुगेन। उहाँ बिमारले प्रार्थना जानु पऱ्यो, आन्टी म आउनु सकिनँ सरी भने है। त्यो बाबुले त्यहाँ सेवा दिएको, एक दिनमा 5जना अन्य भाषा पाउनु भएको थियो। अन्य भाषा पाएपछि यति साह्रो मण्डलीले खेदन, मारपिट, ए अन्य भाषा मुखमा फुट्यो कि यहाँ च्याप्पै समातेर पुलमा लगाएर अरू खबर भन्दा ड्याङ टिटे पिटिहाल्ने हो। आन्टी हामीले पिटाइ खाएको नबोल्ने, आन्टी नबोल्ने। मलाई फोन गरे गरे के बोल बोल, प्रभुले पत्याउनु बोल्नुहुन्छ, बोल, पिटाएर धन्यवाद देऊ न, राम्रै भयो भनिदिन्थे। झन् आन्टी त राम्रै भयो भन्नुहुन्छ भन्ने, ठिक्क पो राम्रै भयो राम्रै भयो भन्छु है जहिले। झन् आन्टी त झन् राम्रो भन्नुहुन्छ, हामीलाई कति गाह्रो भयो त आन्टी, हामी कहाँ जानु, तपाईँ आउनु न, आउनु आउनु, कहाँमा आउनु, भ्याउँछु र म कहाँ छु कहाँ छु बाबु, होइन? नम्र हुनु नि, प्रभु त बोले बोल्ने, नबोले नबोले कहाँ अरू त्यो अरू मान्छे गुरुहरूले भने हुन्छ त, पिटा खानु यसोले पिटाएको छ नि त नि, यसो पिटा सम्झिनु न सम्झिनु भन्यो भने यसलाई सम्झिनु नि, मलाई नसम्झिनु क्या बाबु। हाम्रो आन्टी चाहिँ जहिले पनि जति पिटा खाए पनि भनाए पनि यस्तो मात्रै भन्नुहुन्छ, हामी कसरी सहनु, सहन सहनशील हुनु प्रभु। रुँदै फेरि प्रार्थना गरिदिन्थेँ, एक घन्टा रुँदै प्रार्थना गरिदिन्थेँ, एक घन्टै अन्य भाषा बोल्थ्यो त्यो भाइ। मसँग भिडियो कलमा प्रार्थना गर्दा, ए फोनमा, ए भिडियो कल थिएन त्यति ठुलो फोन थिएन, अहिले त भर्खर आएको होइन। अनि अब यत्रो 3 वर्ष सतार सम्झे सह्यो नि त, अहिले त 45जना बोल्ने भएछ, 45जना। आमेन, हालेलुया, होइन? अब त नाम काटेर निकालिदियो, सबैलाई खेदाइदियो चर्चबाट, नाम काट्दियो रसिद, हाम्रो नाम मेटाइदियो आन्टी, के गर्नु, ल ल ल आउनु छिटो, म आउँदैछु मैले भनेको छु होइन। त्यो एउटा घरमा सङ्गति गर्दा 45जना उनीहरू गुरु भएर प्रभुको महिमा गर्दैछन्। आमेन। हामीलाई सतार आएन भने त हामीलाई मण्डलीबाट चाहिँ सतार भनाइ कुटाइ पिटाएन डर मजबुत हुँदैन क्या।
Amen.
आमेन।
Oh, amen.
मजबुत हुनको लागि हामीलाई सतार र समस्या आउँछ, त्यतिखेर चाहिँ ए ए गर्नु हुँदैन। मजबुत कसरी मजबुत हुने भन्दाखेरि पश्चाताप गर्ने, घोडा टेक्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने। आमेन, हालेलुया। म पनि बिहान 3 बजी उठेँ, 2:45 उठेँ, प्रार्थना बसेँ, आराधना गरेँ, प्रार्थना गरेँ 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 गरेँ, 4:45, 5 बज्नु लाग्यो कि 5:05 भएको थियो। एकछिन ढल्किन्छ प्रभु अब 8 बजीसम्म सुत्छु भनेर पल्टिनु लागेको थिएँ त्यहाँ। त प्रभुले मलाई हिब्रू 12:25 पद वचन मलाई पढ्नु लाउनु भयो है। त्यो वचन सबैले लेखेर राख्नुहोस् है, आज बिहान दिनुभएको दर्शन है, हिब्रू 12:25। अन्त वचन पढेर सुतेको मात्रै थिएँ, त ऊ पवित्र बहिनी हुरुरु आइपुग्नु भएछ, ला म त टुप्पी ठाडो भयो त्यहाँदेखि त प्रभुलाई धन्यवाद हो, किनकि प्रभुलाई जसले माया गर्छ ऊ चाहिँ सङ्गति एकदम तिर्सना हुन्छ उसलाई। आमेन। न उसलाई निद्रा लाग्छ, न उसलाई भोक लाग्छ, न उसलाई हाई आउँछ, न उसलाई कुनै कुरा छेक्छ, उसलाई केले पनि छेक्दैन। आमेन। गाडी भाडा छैन, खुट्टाले हिँडेर पनि ऊ 3 घन्टा 4 घन्टा बाटो हिँड्छ। म 16 घन्टा खुट्टाले हिँडेँ त चप्पल कति जोर फाटो, झोला कति फाटो, फाटो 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 र आज यहाँ छ थन्केर यहाँ सब ल्याउनु भएको। आमेन, हालेलुया। है, त्यसले गर्दाखेरि हामीले पनि आज यही कुरा भनौँ कि यो भजन 27:4 अनुसार होइन, परमप्रभु माग्दछु, हामी यही मागौँ, मैले खोजेको यही हो कि जीवनभरि मैले सुरुमा गएर मैले यही भने प्रभुलाई, प्रभु मैले जति जीवन मैले जीवन जिएँ, छारा जीवन बेस्या जीवन जिएँ नि, अबको जीवन जीवनभरि तपाईँको सेवा र महिमा गरेर मर्न पाऊँ। आमेन, हालेलुया। मैले यस्तो कुरा पाएर, यस्तो कुरा पाएर मर्न पाऊँ होइन, परमेश्वरको महिमा गरेर उहाँको सेवामै मर्न पाऊँ। हालेलुया। बाँचे उहाँको लागि बाँचिन्छ, मरे उहाँको लागि मरिन्छ। आमेन। यो भएर हामी जिउँ भने चाहिँ साँच्ची नै परमेश्वरको महिमा हुन्छ। हुन्छ, परमेश्वर वचन राख्नेछु र हामीले हितोपदेश 22 हामीले 1-28 त्यहाँ पढ्दै लानु। तपाईँहरूले त्यहाँ धेरै कुरा सिकाउनु भएको छ आज हामीलाई, हो कि होइन? धेरै कुरा छ त्यहाँ, मुद्दा मामला कुराहरू पनि छ, भेटी कुरा पनि छ, व्यभिचार कुरा पनि छ, धेरै कुरा छ। तपाईँ पढ्दै लानु, एक एक शब्द शब्द पढ्दै लानु। तपाईँहरूले हितोपदेश 22:1-28 चाहिँ पद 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 पढ्दै लानु होला अनि प्रार्थना गर्दै जानुहोस्। म चाहिँ त्यसै नै गर्ने गर्छु। हामी पनि यहाँ होइन, दिनमा दुईचोटि या तिनचोटि, भ्याउँदैन एकचोटि, त्यसै गर्दै लगिरहेको छौँ र परमेश्वरलाई धन्यवाद। अब हाम्रो बाबा चाहिँ 4 महिना फेरि थन्किन्छ है, म अझै भन्दैछु। 4 महिनाको बादमा पनि हामी 3टा बस्छौँ नि त, जम्मा 3टा बस्छौँ, दुईवटा फिनिस भयो यसपालि आज होइन। अब एउटा बाँकी हुन्छ 24को अन्तिमतिर कहिले 4 महिनाको बादमा चाहिँ सुरु हुन्छ होला। त्योभन्दा अगाडि बिचमा चाहिँ हाम्रो व्यक्तिगत बस्न सकिन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ, जति बस्नुहुन्छ आफ्नो व्यक्तिगत बस्नु, प्रार्थना विषय राख्न सक्नुहुन्छ। आमाको उपवास बस्दैछु, प्रार्थना भन्नुहोस्, म प्रार्थना गरिदिन्छु, हामी सबैले गरिदिन्छौँ। हामी हामीलाई प्रार्थना ठुलो सपोर्ट हामीलाई आवश्यक पर्छ क्या होइन। त्यसले हिब्रू 12:25 बिहान मलाई दिनुभएको, मैले पढ्दिनँ है त, हुन्छ। र हितोपदेश 22:4 पद अनुसार नम्रता र परमप्रभु भयाले हामीलाई के ल्याउँछ? मान र जीवन, हामीलाई सम्मान पनि पाइने रहेछ। हालेलुया। त बिहान बिहान सम्मान गर्नको लागि छोरीहरू आइपुग्नु भयो, भेटी लिएर बोबासी भेटीहरू लिँदै खाताहरू लिँदै उहाँहरू सम्मान गर्न आइपुग्नु भयो। आमेन, हालेलुया। परमेश्वर सम्मान गर्नुभएको, मलाई होइन। यस्तो सम्मान गर्दाखेरि मलाई म कति रुन्थेँ, म कस्तो दुःख लागेर आएर रुन्थेँ क्या। मलाई भेटी हातमा दिँदा कति दुःख लागेर रुन्थेँ, मलाई कस्तो लाज लाग्थ्यो। यो अनुहारको छाला सबै मेरो रातो र फप्प अनुहारको छाला उके जस्तो हुन्थ्यो मलाई। उहाँले त खाता लगाइदिँदा, सम्मान गर्दा, भेटी दिँदाखेरि मलाई त्यस्तो लाग्थ्यो है। तर प्रभुले मलाई भन्नुभयो, मत्ती 10:10 वचन मलाई दिनुभयो, अनि छोरी यो सम्मान र भेटी तँलाई होइन मलाई हो, मलाई भन्नुभयो क्या। आमेन, हालेलुया। कसैले हामी के गर्छौँ भने उसलाई होइन रहेछ क्या। कतिले भन्नुहुन्छ तपाईँलाई होला, त्यो मरियम पछि लगाएर किन हिँडेको, त्यो मरियम किन पछि लगाएर हिँडेको, त्यो मरियम को हो र, त्यो खातेनी, त्यो व्यभिचारिणी केही नकामको, त्यसको किन कुरा सुनेको र उपवास बसेको, त्यसलाई किन पछा किन आमा आमा भनेको, किन मैले भने कति भन्नुहुँदैछन्, हुनुहुन्छ, मेरो ब्यागमा धेरै हुनुहुन्छ, तर पनि खाली होली परमेश्वर वचनले के भन्छ, परमेश्वरको डर र भय मान्नु नै आशिष कुरा र जीवनमा सम्मान ल्याउँछ है। त्यो सम्मान कसलाई रहेछ? तिमीहरूले जसले जे गर्दैछौ त्यो मलाई गर्दैछौ भन्छ नि वचनमा होइन। म बिमार थिएँ मलाई हेर्नै आएनौ, म भोकै थिएँ मलाई खानै दिएनौ, म नाङ्गै थिएँ मलाई लुगै दिएनौ, ल म विपदमा मलाई भेट्नै आएनौ। त्यो त कसले रहेछ? त उसको जन रहेछ, उहाँको जनहरूलाई। आमेन। प्रभुको जनहरूलाई हामी भेट्नु नजानु, प्रभुको जनहरूलाई सहयोग र सपोर्ट नगर्नु चाहिँ येशूलाई नभेट्नु रहेछ क्या। म त्यसरी बुझेँ। मेरो विधवा भत्तामा लिनु बित्तिकै मेरो दिदी भेनालाई दिने गर्थेँ, रक्सी खुवाउँथेँ, परेवा खुवाउँथेँ, जुत्ता किनिदिन्थेँ, जारुलो किनिदिन्थेँ, आफू किन्दिनँ थिएँ। यसो नपाउँदा जब मैले त्यो लुकाको 14 वचनमा मैले भेटेँ, त्यहाँ लुला लङ्गडा खुवाउनु कुराहरू होइन, यस्तो मान्छेलाई दिनु भनेको त्यो पाएँ। त्यो दिन मैले 1 रुपियाँ गाई मेरो हात धोएको पानी दिन्न मेरो दिदी भेनालाई। उनीहरू त धनी हुनुहुन्छ नि त, मेरो हात पानी पानी दिन्न। उनीहरू लाउरे लाउरे छन्, सुन्नेवाला छन्, घरवाला छन्, जग्गावाला छन्, मैले किन दिनु? तर कसलाई दिन्छु भेटी? अनाथलाई दिन्छु, विधवालाई दिन्छु, गरिबलाई दिन्छु, दुखीलाई दिन्छु, अपराध दिन्छु। त्यो भेटी आज 12 वर्ष भयो, 1 रुपियाँ 100 पैसा पनि खाएको छैन मैले। आमेन। धन्यवाद। सधैँ यस्तै होस्, सधैँ यसरी परमेश्वर महिमा गर्न सकौँ, पाऊँ। आमेन। पाऊँ र सकौँ। आमेन। जब पाइन्छ अनि सकिन्छ, जब सकिन्छ अनि पाइन्छ। आमेन, हालेलुया। हुन्छ, अब छोटो प्रार्थना गरेर यो वचन राख्नेछु। हालेलुया। जिउँदो जीवी मेरा बाबा पिता, हजुरलाई धन्यवाद दिउँ। शरणमा आउँदछौँ प्रभु येशू। आज साँच्चै नै देश विदेश रहनुभएका सम्पूर्ण छोराछोरी आशिष दिनु प्रभु। तपाईँले जीवनमा डोराउनु धन्यवाद येशू। ओरी बारा यन्दरा खरा बारा यन्दरा ला बारा सेन सन्दरा खरी रा बारा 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 यन्दरा बारा सुन सेखेन्दरे रेबेरे यन्दरो खोरी मामारा सेन सपरा यला रा बारा यन्दरा खरा बारा सुन सतोरो रो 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 सेन हिडन रो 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 से ओ रा बारा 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 री बारा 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 सुन। येशू, तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा आगो हुनुहुन्छ, आफ्नो आगो चलाउँछ प्रभु, धन्यवाद।
सबैलाई आशीर्वाद तुल्याउनु भयो, नम्र तुल्याउनु भयो, प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। आउने भरि एउटै कुरा माग्छौँ हामी, जीवनभरि तपाईँको भरमा बस्न पाऊँ, तपाईँको सेवा गर्न पाऊँ, तपाईँको महिमा गर्न पाउन सकौँ भन्ने हामी प्रार्थना गर्छौँ येशू। हालेलुया। धेरै समय बाधाहरू ज्योतिया डोराम प्रभु येशू, हामी यही प्रार्थना गर्छौँ। रिबाबा खरा बारासे सातोरो खरो नबरो बरो बरो रेबे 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 सेम। प्रभु तपाईँलाई धन्यवाद। धेरै आफ्नो छोरीहरूले आशिष बाँड्नुभयो। प्रभु तपाईँको महिमा भएको छन्। पिता तपाईँलाई धन्यवाद दिन्छौँ। तिरे परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो वचनको सेवाको लागि जति गर्दै आयौँ सबैको तपाईँको महिमा प्रभु येशू। हजुर वचन बोल्दै गर्दा मैले गलत बोलेको छु प्रभु, हजुरले मलाई क्षमा गरी बक्सु। यसै गरी यही ठाउँमा नै मलाई क्षमा गरी बक्सोस् प्रभु येशू। यहाँ बिन्ती प्रार्थना गर्दै र समय भागहरू सबै हामी हजुरको हातमा राख्दै माग्छौँ आशिष अनुग्रह सुरक्षा र पवित्र आत्मा भरपुरी माग्दछु र अनन्त अनन्त जीवन माग्दछु। जिउँदो जीवित येशू मसीहको नाममा आमेन।